आज हामी यो भिडियोमा विभिन्न ब्लुटुथ डिभाइसको बारेमा बुझ्नेछौँ र ब्लुटुथ डिभाइस भर्सेस 2.4 गिगाहर्ज वायरलेस टेक्नोलोजीको बारेमा बुझ्नेछौँ। ल, उस्तै उस्तै तपाईँलाई लाग्न सक्छ तर फरक छ है। ब्लुटुथ डिभाइस भन्दा पनि ब्लुटुथ डिभाइसमा पनि विभिन्न प्रकारको ब्लुटुथ डिभाइस छन् है। फेरि त्यो पनि हामी बुझ्छौँ है। फङ्सनहरू डिफ्रेन्ट तरिकाले हुन्छ है, विभिन्न डिभाइसमा विभिन्न तरिकाले हुन्छ है, एकले अर्काको काम नगर्न सक्छ है। र अर्को 2.4 गिगाहर्ज वायरलेस टेक्नोलोजी भनेको चाहिँ फेरि त्यो चाहिँ ब्लुटुथ होइन है, त्यो पनि वायरलेस नै हो तर ब्लुटुथ होइन, त्यो फेरि छुट्टै हो है। त्यो पनि हामी बुझ्छौँ होइन। एउटा एउटा गर्दै हेरौँ ल। यो चाहिँ तपाईँको युएसबी ब्लुटुथ एडाप्टर भनेर आउँछ है, अथवा युएसबी ब्लुटुथ डङ्गल भनेर आउँछ। यो चाहिँ स्पेसली फर पिसी है, पिसीको लागि हो है, यो चाहिँ कम्प्युटरको लागि हो। फर इक्जाम्पल तपाईँको डेस्कटप कम्प्युटरमा ब्लुटुथ छैन, अब यो हालेपछि तपाईँको डेस्कटप कम्प्युटरमा ब्लुटुथ फङ्सन आउँछ है, र तपाईँको डेस्कटपमा बजाएको गाना तपाईँको ब्लुटुथ हेडफोन या ब्लुटुथ स्पिकरमा बज्छ है। तपाईँको डेस्कटप कम्प्युटर र मोबाइलको ब्लुटुथ कनेक्ट गर्न सकिन्छ है, या प्रिन्टर या mouse and keyboard, game pad, everything है। तपाईँको डेस्कटप कम्प्युटरमा ब्लुटुथ फङ्सन एड हुन्छ भन्न खोजेको है। र तपाईँको डेस्कटप कम्प्युटर र अर्को ब्लुटुथ डिभाइस पेयर गर्न सकिन्छ है, कनेक्ट गर्न सकिन्छ है। यो चाहिँ कम्प्युटरको लागि भयो है, सिम्पल क्लियर है, यति नै हो है। अब अर्को हुन्छ तपाईँको ब्लुटुथ युएसबी म्युजिक रिसिभर अथवा ब्लुटुथ USB aux stereo music audio receiver है। अब यसको काम चाहिँ के हो भने, जस्तै मेरो यो स्पिकरमा ब्लुटुथ छैन है, यो पुरानो मोडलको हो है, अनि यसमा अब युएसबी पोर्ट चाहिँ छ तर ब्लुटुथ छैन। अब यो स्पिकरलाई मैले ब्लुटुथ बनाउनु पर्यो भने यस्तो म ब्लुटुथ म्युजिक रिसिभर लिन्छु है, अनि सिम्पली यहाँ जोडिदिने। यो सिम्पली जोडेपछि तपाईँको स्पिकरले तपाईँको यो डिभाइस डिटेक्ट गर्छ है, अनि डिटेक्ट गरिसकेपछि तपाईँको यहाँ मोडमा युएसबी मोडमा लग्नुपर्छ है, अनि तपाईँको मोबाइलको ब्लुटुथ अन गरेर यो डिभाइस फाइन्ड गरेर कनेक्ट गर्नुपर्छ, अनि तपाईँको मोबाइल र यो ब्लुटुथ डिभाइस कनेक्ट हुन्छ है, अनि मोबाइलमा बजेको गाना यो स्पिकरमा बज्छ है। र यो ब्लुटुथ म्युजिक रिसिभर पनि दुई मोडलको हुन्छ है। एउटामा चाहिँ तपाईँको अक्स केबल आउँछ, यहाँ दुलो हुन्छ है, अनि तार जोडेर गर्नुपर्छ। अर्को चाहिँ तार चाहिँदैन, यत्तिकै भइहाल्छ है। र यसको वर्किङ प्रिन्सिपल पनि अलिकति डिफ्रेन्ट छ है। अब यसलाई चाहिँ तपाईँले युएसबी मोडमै लगेर राख्नुपर्छ है, अनि जब ब्लुटुथ तपाईँको मोबाइल र यो कनेक्ट हुन्छ नि र तपाईँले म्युजिक प्ले गर्नुहुन्छ, अनि यसको चाहिँ के छ भने, अनि यसको चाहिँ तपाईँको के छ भने यहाँ अक्स आउट अडियो आउट हुने एउटा दुलो छ है, 3.5 mm को पोर्ट छ है यहाँ। अब त्यहाँ चाहिँ के हुने हो भने तपाईँको यो प्रोभाब्ली है, यो चाहिँ मेरो मोडलको, यो मोडलको मेरो छैन, सायद यसरी नै काम गर्छ होला भन्न खोजेको है मैले। अब यो चाहिँ तपाईँको जस्तै यहाँ जोडिदिने होइन, यहाँ जोडिसकेपछि यहाँ पावर आउँछ होइन, यहाँ पावर आइसकेपछि ब्लुटुथ अन भयो, अनि तपाईँको मोबाइल र यो कनेक्ट पनि भयो है। अब ब्लुटुथ यहाँ रिसिभ पनि कनेक्ट भयो, मतलब कनेक्ट हुनुको मतलब यसले रिसिभ गर्यो तपाईँको मोबाइलको ब्लुटुथ भनेको हो नि त होइन। अनि तपाईँले गाना बजाउनु भयो, यहाँनिर तपाईँको गाना पनि आइसक्यो, तर अब यहाँबाट यो अक्स आउट तार छ नि, यो अडियो आउट हुने तार छ नि, 3.5 mm को यहाँनिर दुलो दिएको हुन्छ है। त्यो तार चाहिँ यहाँ जोडेर एउटा यहाँ जोड्ने, अनि अर्को चाहिँ यही स्पिकरमा तपाईँको अक्स पनि छ क्या, यहाँनिर AUX अक्स भन्ने छ नि होइन, त्यो चाहिँ यहाँ हालिदिने है। अनि यहाँनिर अक्स मोडमा जानुपर्छ है, यो केसमा चाहिँ अक्स मोडमा है। यो मेरो पहिला केसमा चाहिँ युएसबी मोडमा जानु पर्यो, यो केसमा चाहिँ अक्स मोडमा जानु पर्यो है। फेरि यहाँबाट सेलेक्ट गरेर चेन्ज गर्नुपर्छ है, अनि तपाईँको मजाले गाना बज्छ है। र यो डिभाइस चाहिँ यहीँ जोडिरहनुपर्छ भन्ने पनि जरुरी नहुनुपर्ने हो है। यो पावर एडाप्टर या पावर ब्याङ्कमा जोडेर सिर्फ अन मात्रै चाहिएको है, र ब्लुटुथ यहाँबाट एक्टिभेट भएर तपाईँको मोबाइलमा कनेक्ट हुन्छ र मोबाइलमा कनेक्ट भएपछि त्यसको अडियो पनि रिसिभ हुन्छ है। अनि यो तारबाट चाहिँ अक्स इनमा हालेर अनि गाना बज्छ है। प्रोभाब्ली यसको फङ्सन यस्तै होला है, होइन भने कनेक्ट गर्नु, तर के छैन, बेसिक कुरा त यही नै हो है। तपाईँको नन ब्लुटुथ स्पिकरलाई ब्लुटुथ बनाउने होइन अब है, यो अथवा उफर है, एउटै कुरा हो है। र तार एउटा अक्स है, अक्स मेल टु मेल हुन्छ नि, अर्को तपाईँको यस्तो पनि टाइपको हुन्छ है। यसलाई के आरसिए तार भन्छ, RCA to 3.5 mm भन्छ होला है। यो चाहिँ उफरको लागि भयो है, एउटै कुरा है। अब यस उफरको केसमा चाहिँ 3.5 mm यहाँ लाउने अनि यो दुइटा चाहिँ अडियो इनमा जान्छ है। रिसिभ भयो नि त यो होइन, म्युजिकलाई रिसिभ गरेको भन्न खोजेको होइन। र यस्तो खाले स्पिकरमा गर्नुभयो भने चाहिँ अक्स इनमा जान्छ। यो केस 2 पनि भयो है, ब्लुटुथ म्युजिक रिसिभर पनि भयो होइन। Case 1 Bluetooth adapter, Bluetooth dongle for PC। Case 2 Bluetooth music receiver for speaker है, Bluetooth music receiver for non Bluetooth speaker है। यो स्पिकर या अर्को पुरानो मोडलको उफर छ भने त्यहाँ ब्लुटुथ नहुन पनि सक्छ है, त्यसलाई ब्लुटुथ बनाउने भन्न खोजेको है सिम्पल भाषामा है। यहाँसम्म भयो होइन। अब अर्को चाहिँ तपाईँको के छ भने केस 3 है यो। अर्को चाहिँ 2 in 1 Bluetooth transmitter and receiver भन्ने हुन्छ है। ट्रान्समिटरलाई टिएक्स भन्छ सर्टमा, रिसिभरलाई चाहिँ आरएक्स भन्छ है। यो चाहिँ hardware level transmission and receiving function हुन्छ यसमा चाहिँ, transmit plus receive, receive plus transmit है। यो दुईवटा मोडलमा हुन्छ है। अर्को पनि मोडल छ, अर्को चाहिँ चार्ज गर्नेवाला मोडल हुन्छ है। म यो स्क्रिनमा राखिदिन्छु है, त्यो चाहिँ यहाँ फोटो प्रिन्ट गरेको छैन होइन, पाइहाल्छ यो हाम्रो मार्केटमा लोकली पाइहाल्छ है। अब यो चाहिँ तपाईँको कसरी काम गर्छ भने नि यहाँ हेर्नु ल, तपाईँको एउटा डिभाइस छ है, त्यो डिभाइसमा तपाईँले गाना बजाइराख्नु भएको छ, तर त्यो डिभाइसमा चाहिँ ब्लुटुथ छैन है। र तपाईँले त्यो डिभाइसको गाना तपाईँले आफ्नो ब्लुटुथ स्पिकरमा सुन्न चाहनुहुन्छ भने अब त्यो केसमा चाहिँ ट्रान्समिटर फङ्सन भएको सामान चाहिन्छ है। अब तपाईँले त्यो डिभाइसमा यो जोडिदिने अथवा पावर ब्याङ्कमा जोडे पनि हुन्छ है, सिर्फ पावर अन गर्न खोजेको है। र पावर अन भइसकेपछि यसको ब्लुटुथ एक्टिभेट हुन्छ होइन। र यो ब्लुटुथ एक्टिभेट भइसकेपछि तपाईँले आफ्नो डिभाइससित पेयरिङ गर्ने होइन। अनि यो ट्रान्समिट भन्नेमा 3.5 mm पोर्ट छ नि, यो तपाईँले जुन डिभाइसबाट गाना सुनिराख्नु भएको छ नि त्यसको हेडफोन आउट भन्ने तपाईँको एउटा पोर्ट हुन्छ अथवा अडियो आउट पोर्ट भए पनि हुन्छ है। हेडफोन आउटमै हामी जाऊँ न अहिले होइन। हेडफोन आउटमा 3.5 mm को यो अक्स केबल भन्ने पाउँछ है। अनि त्यो हेडफोन आउटमा एकतिरमा हेडफोन आउटको पोर्टमा जोडिदिने यो, अनि अर्कोतिर चाहिँ यो ट्रान्समिट पोर्टमा जोडिदिने है। अनि तपाईँले सुनिरहेको गाना त्यो डिभाइसबाट तपाईँको ब्लुटुथ डिभाइसमा प्ले हुन्छ, ट्रान्समिट हुन्छ होइन। अनि रिसिभरको चाहिँ यस्तै पारा हो है। तपाईँले यसलाई पावर अन गर्ने होइन। अनि अब यो रिसिभ गर्नको लागि के गर्नु पर्यो त, कि अक्स इनमा हाल्नु पर्यो कि अडियो इनमा हाल्नु पर्यो होइन। यस्तो स्पिकर छ भने अक्स इन छ होइन, अनि अडियो इन चाहिँ तपाईँको उफरमा यस्तो तार जान्छ है। फेरि यसको लागि अक्स तार यस्तो खाले तार होइन, अनि उफरको लागि यस्तो खाले होइन। सो बेसिकली यो त मैले बुझाइसकेँ नि होइन, as a audio receiver Bluetooth होइन। ब्लुटुथ रिसिभरको काम चाहिँ सेम सेम तरिकाले गर्छ ल। रिसिभ कसरी गर्ने भयो त, तपाईँले यो यहाँ जोड्ने होइन, अनि तपाईँले मोबाइलमा गाना बजाउने है, ब्लुटुथ अन गर्ने, अनि यो दुइटा पेयर गर्ने होइन। अनि यसको रिसिभ यहाँ एउटा अक्सको तार यहाँ जोड्ने अनि अर्को अक्सको तार यहाँ जोड्ने है। एउटा अक्सको तारमा त दुइटा हुन्छ नि त यस्तो होइन, दुईतिर हुन्छ नि त, एउटा एकतिरकोमा यहाँ जोड्ने अनि अर्कोतिरकोमा यो अक्समा जोड्ने है। अनि यो मोडलमा चाहिँ यो पोर्ट छ नि 3.5 mm पोर्ट, यहाँ चाहिँ दुइटा छ, यहाँ चाहिँ एउटै छ है। यो चाहिँ यो बटनले छुट्याउँछ है, एकचोटि दाब्नु रिसिभ हुन्छ, अर्कोचोटि गर्नु ट्रान्समिट हुन्छ है। अनि अर्को चाहिँ यस्तै रिचार्जेबल हुन्छ है। त अब यो चाहिँ युएसबी पोर्टमा जोडेर पावर गर्नु पऱ्यो है, अब त्यसमा चाहिँ चार्जेबल हुन्छ, तपाईँको कहीँ जोड्नु परेन है, आफै पावर अन भइहाल्छ है। अनि कुन मोड चाहियो, आरएक्स कि टिएक्स है।
त्यो मोड चुज गर्ने अनि तपाईँको काम भइहाल्छ है। यो चाहिँ यस्तो चाहिँ फर टिभी है, फर टिभी पर्पजको लागि है। तपाईँको टिभीमा ब्लुटुथ छैन भने र तपाईँको टिभीको आवाज ब्लुटुथ स्पिकरमा चलाउनु चाहनुहुन्छ भने यस्तो चाहिँ काम लाग्छ है। मैले भनिसकेँ नि होइन, युएसबी पोर्टमा जोड्ने अथवा एडाप्टरमै जोड्दा पनि भइहाल्यो है। सिर्फ यसलाई पावर ब्याङ्कमा जोड्दै पनि भयो है यसलाई है। फेरि यो यसलाई चाहिँ पावर ब्याङ्कमा जोडेर भएन नि, यसको त यहाँनिर ज्याक यो 3.5 mm पोर्ट छैन नि त होइन। अब यसको चाहिँ तपाईँले पावर ब्याङ्कमा लगाए पनि भयो, यो टिभीमै युएसबीमा जोडे पनि भयो है। पावर अन गर्ने अनि टिभीको हेडफोन आउट पोर्टमा एउटा अक्स तार, एक अक्स केबलको एकतिरको पोर्ट टिभीको हेडफोनमा जोड्ने अनि अर्कोतिरको यो अर्कोतिर पनि हुन्छ नि त भाग, त्यो चाहिँ ट्रान्समिटमा चाहिँ गर्ने है। अनि तपाईँको टिभीबाट ब्लुटुथ स्पिकरमा अडियो ट्रान्समिट हुन्छ है। अनि रिसिभर त भनिसकेँ मैले होइन। अनि अर्को फेरि तपाईँको के टेक्नोलोजी छ भने यो चाहिँ 2.4 गिगाहर्ज वायरलेस टेक्नोलोजी भन्छ है। एउटा तपाईँको रिसिभर हुन्छ, अर्को चाहिँ तपाईँको ट्रान्समिटर हुन्छ यसमा पनि है। यो चाहिँ ब्लुटुथ टेक्नोलोजी होइन है। र त्यो पार्टिकुलरली यो यसलाई मात्रै, यसको रिसिभरले यसलाई मात्रै रिसिभ गर्छ है। अर्को 2.4 गिगाहर्ज वायरलेस डिभाइसलाई पेयर गर्दैन भन्न खोजेको है। तर ब्लुटुथ चाहिँ तपाईँको युनिभर्सल भयो है। कुनै पनि device if Bluetooth then they will be connected है। तर यो 2.4 गिगाहर्ज वायरलेस सिस्टममा चाहिँ यो रिसिभर र ट्रान्समिटर छ नि दुइटाको पार्टिकुलरली त्यसलाई मात्रै काम गर्छ है। फर इक्जाम्पल यो मेरो दुइटा वायरलेस माउस हो है। अब यसको रिसिभर यो भयो, यसको रिसिभर यसको ए मेरो कम्प्युटरमा छ है, यसको रिसिभर मेरो कम्प्युटरमा जोडिरहेछ होइन। यसको रिसिभरले यसलाई काम गर्दैन, यसको रिसिभरले यसलाई काम गर्दैन। यसले यो मैले युएसबी पोर्टमा जोडेँ कम्प्युटरमा भने यसले यो माउस चल्दैन है। अनि यसको यस्तै हुन्छ, त्यो जोड्यो भने त्यसले यो माउस चल्दैन है फेरि। र अर्को के कुरा छ भने यो वायरलेस 2.4 गिगाहर्ज वाला डोङ्गल हुन्छ नि, यसमा चाहिँ तपाईँले प्लग एन्ड प्ले हो है, सिर्फ जोडिदिने आफै डिटेक्ट भइहाल्छ अनि सुइँ चल्छ है। पेरिङ सेरिङ केही गर्नु पर्दैन, आफै अटोमेटिक पेरिङ भइहाल्छ। र यो ब्लुटुथ डिभाइसमा चाहिँ कम्प्युटरमा के गर्नुपर्छ भने तपाईँले यो ड्राइभरलेस हो है, यो जोडिसकेपछि आफै तपाईँको कम्प्युटरले डिटेक्ट गर्छ एज अ ब्लुटुथ डिभाइस। अनि अब यो तपाईँले अर्को स्पिकर, अब ब्लुटुथ स्पिकर कम्प्युटरमा जोड्ने भए एड ब्लुटुथ डिभाइस गर्नुपर्छ है। कम्प्युटरमा गएर एड गर्ने अनि पेयर हुन्छ, पेयर गर्नुपर्छ अनि मात्रै चल्छ है। फेरि यसमा चाहिँ पेयर गर्नु पर्दैन, सिधै जोडिदिने कम्प्युटरमा सुइँ चल्न थाल्छ है। किनकि यो ब्लुटुथ होइन है, 2.4 गिगाहर्ज वायरलेस सिस्टममा चल्छ है यो। म पनि कन्फ्युज भएको थिएँ, मैले सोचेको थिएँ यो ब्लुटुथ होइन पो रहेछ त, धेरै अगाडि कुरा हो। र यो ब्रान्ड चाहिँ म तपाईँहरूलाई रेकमेन्ड गर्दिनँ है, एकदमै खतम ब्रान्ड रहेछ। प्रोलिङ्कको यो राम्रो छ है, तर प्रोलिङ्कले पनि अलिकति क्वालिटी घटायो जस्तो छ है। यो कम्बोमा किनेको थिएँ, किबोर्ड त्यतिखेरै बिग्रिहाल्यो, कति 2 महिनामै बिग्रियो, माउस चाहिँ चलिरहेछ। र यसले चाहिँ तपाईँले तपाईँको ल्यापटप या डेस्कटपमा जोड्नुभयो भने गाना चाहिँ सुन्न सकिन्छ जस्तो लाग्छ है मलाई यसले, तपाईँको ब्लुटुथ स्पिकरमा है। डाटा ट्रान्समिसन तपाईँको किबोर्ड माउस चाहिँ चल्छ कि चल्दैन थाहा भएन है, तर गाना चाहिँ सुन्न सकिन्छ कि जस्तो लाग्छ है मलाई यसले। अनि तपाईँले फेरि यो कम्प्युटरमा जोडिदिनु भयो भने नि फेरि यसले काम गर्दैन नि, तपाईँको ब्लुटुथ डिभाइसलाई कम्प्युटरमा डिटेक्ट गर्दैन है, तपाईँको कम्प्युटर ब्लुटुथ हुँदैन भनेको खोजेको यो जोडिदिनु भयो भने है। यो जोड्नुभयो भने तपाईँको कम्प्युटरमा ब्लुटुथ फङ्सन एड हुँदैन है, एउटाले अर्कोको काम गर्दैन है। फेरि अब तपाईँले यो टिभीमा जोडिदिनु भयो भने अब यो टिभीको अडियोलाई ट्रान्समिट गर्नु पऱ्यो नि त होइन तपाईँको ब्लुटुथ स्पिकरमा, त्यो अब यो अडियो ट्रान्समिसन यो हार्डवेयर लेभल छैन यसको होइन, यसरी छैन नि त। सो एक्लै अर्का काम गर्दैन है, छुट्टा छुट्टै किसिमकोले बनाइदिएको हुन्छ है, बुझ्नुपर्छ है। सो पर्पोज जान्नु पऱ्यो है। कम्प्युटरको लागि हो भने युएसबी ब्लुटुथ एडाप्टर या डोङ्गल फर पिसी भनेर माग्ने दोकानमा होइन, पसल दोकानमा होइन। अनि नन ब्लुटुथ स्पिकरलाई USB Bluetooth music receiver for speaker yeah USB Bluetooth aux stereo music audio receiver भनेर माग्ने है। अनि अर्को चाहिँ 2 in 1 Bluetooth receiver and transmitter भएको सामान माग्ने ल। अनि तपाईँको अब 2.4 गिगाहर्ज तपाईँ यो चाहिँ गिटार सिस्टमको लागि हो है, गिटारलाई अब वायरलेसली बजाउनुको लागि एउटा राम्रो छ होइन, त्यही हो है। ब्लुटुथ भन्दा पनि राम्रो चाहिँ तपाईँको 2.4 गिगाहर्ज वायरलेस भन्छन् है, लेटेन्सी कम हुन्छ अरे है। र बेसिकली हामीले बुझ्ने यति नै हो है, योभन्दा धेरै अहिले चाहिँदैन है, यो चाहिँ यति चाहिँ बुझिरहनु पर्छ है। अब यो ब्लुटुथ युएसबी एडाप्टर तपाईँले कम्प्युटरमा जोडिसकेपछि आफै डिटेक्ट भएर ड्राइभर इन्स्टल हुन्छ है। त्यसपछि यहाँनिर ब्लुटुथ लेख्ने है, अनि यहाँनिर तपाईँको अप्सनहरू आउँछ है, find and fix problems with Bluetooth devices आउँछ होइन, ब्लुटुथ एन्ड अदर डिभाइसेस सेटिङ्सहरू आउँछ होइन। यहाँ जाने, यहाँनिर तपाईँको ब्लुटुथ डिभाइस भन्ने आयो होइन। अब ए डिभाइस गर्ने ब्लुटुथ, अनि तपाईँको ब्लुटुथ डिभाइसहरू कुन कुन छ सबै यसले खोज्छ है। यो एउटा मेरो भेटिसक्यो है, अरू भेटेको छैन होइन। यसलाई म क्लिक गर्छु, कनेक्ट भयो है, डन। अब तपाईँले कम्प्युटरमा गाना बजाउनु भयो भने ब्लुटुथ स्पिकरमा गाना सुनिन्छ है। अनि अर्को तरिका चाहिँ कन्ट्रोल प्यानल लेख्ने है, अनि यहाँ क्लिक गर्ने, अनि भ्यू बाई क्याटेगोरीमा जाने है, अनि यो भ्यू डिभाइसेस एन्ड प्रिन्टर्समा जाने, अनि ब्लुटुथ एन्ड डिभाइसेसमा जाने है। अहिले मेरो यो कनेक्टेड छैन, अनि अर्को कनेक्ट गर्न मन लाग्यो भने एड डिभाइस यहाँ गए पनि भयो अथवा यहाँ गए पनि भयो, यहाँ जाने अनि सर्च गर्छ है। तपाईँको ब्लुटुथ डिभाइस यहाँ भेटेन भने चाहिँ त्यो पुरानो भर्सन अफ ब्लुटुथ छ भनेर बुझ्नु पऱ्यो है। यो मेरो ब्लुटुथ डङ्गलले चाहिँ ब्लुटुथ भर्सन 4 र 3 सम्म सपोर्ट गर्छ है। यो मेरो 5.1 हो, यसले ब्याक कम्प्याटिबल चाहिँ 4 र 3 सम्म छ है। मेरो अर्को राम्रो स्टुडियो मोनिटर थियो, त्यो चाहिँ डिटेक्ट गरेन, प्रोभाब्ली त्यो भर्सन 2 को रहेछ, म छक्क परेँ है, झन् महँगो थियो त्यो त। सो यसरी काम गर्न सकिन्छ भन्न खोजेको है। अनि अर्को तरिका चाहिँ यहाँ जाने होइन, अनि यहाँनिर ब्लुटुथको आइकन आउँछ होइन, यहाँ डबल क्लिक गर्ने, अनि फेरि त्यही ठाउँमा आउँछ होइन। अनि यहाँनिर ब्लुटुथ अन अफ गर्न मिल्छ होइन। ए डिभाइस तपाईँले अब यो कम्प्युटरमा त ब्लुटुथ एडाप्टर हामीले हालिसकेपछि ब्लुटुथ सपोर्ट गर्यो नि त होइन। अब अदर ब्लुटुथ डिभाइसलाई एड या पेयर गर्न सकिन्छ है। ब्लुटुथ स्पिकर, ब्लुटुथ हेडफोनहरूलाई एड गर्न सकिन्छ है, या ब्लुटुथ किबोर्ड माउस जे पनि हुनसक्छ है। अनि अहिले मैले यो ब्लुटुथ डङ्गललाई कनेक्ट गरेको छु है। अनि यहाँनिर अब डिस्कनेक्ट पनि गर्न सकिन्छ होइन। अनि अब तपाईँले एउटा गाना प्ले गर्नुभयो भने नि, गाना तपाईँले सुन्नु भएन भने यो स्पिकरको आइकनमा जाने है, अनि यहाँ जाने, अनि यहाँनिर पनि सिलेक्ट गर्नुपर्छ है। यो हेडफोन भन्ने हुन्छ। अनि तपाईँको ब्लुटुथ डङ्गल तपाईँले कुन डिभाइस पेयर गरेर चलाइरहनु भएको छ है, यहाँ लिस्टमा आउँछ, त्यहाँ सिलेक्ट गर्नुपर्छ है। अनि मात्रै त्यहाँबाट अडियो आउँछ है, नत्र फेरि तपाईँको अर्कै स्पिकरमा आवाज आउन सक्छ है, अक्सबाट बजाइरहेकोमा आवाज आउन सक्छ है। या तपाईँको अब स्टुडियो मोनिटरहरू, अडियो इन्टरफेसहरू युज गर्नुभएको छ भने यो मैले सिलेक्ट गरेँ भने त्यहाँबाट आउँछ है। तर मैले यो सिलेक्ट गरेँ भने चाहिँ ब्लुटुथबाटै प्ले हुन्छ है, वायरलेसली है।